जस हाम्रो मामाहरू बिहानै आइपुग्नु भएको छ। यो अब काम सुरु रहेछ होइन अस्तिको दिनदेखि मामा?
हजुर, अस्तिदेखि सुरु गरेको छ। हिजो चाहिँ छुट्टी मान्यो।
हिजो माघे 1 गते साउने माघे सङ्क्रान्ति भनौँ न,
हजुर, माघ सङ्क्रान्तिको छुट्टी।
हामी किराँतीहरूको नयाँ साल पनि भनौँ, 5085 साल हिजोदेखि सुरु भइसकेको छ।
हजुर हजुर, सुरु भयो। हजुर
जस यो चाहिँ अब पर्यटकहरूको लागि अलिकति असहज थियो, काम सुरु भयो, यहाँ ढलाइ हुँदैछ।
हजुर, अब यो गाह्रो हुन्छ, यो माथिको लाइनसम्म हुन्छ, गाह्रो आउँछ।
ए यहाँ माथि गाह्रो पनि हुन्छ? ए यसलाई प्रोटेक्सनको लागि माथि भित्ता भित्ता गाह्रो हुन्छ।
गाह्रो यो हजुर, त्यो नगरी त त्यो माटो झरिहाल्छ कि।
ए यो जुन खन्नु भएको छ यो चाहिँ यो गाह्रोको लागि रहेछ नि।
गाह्रोको लागि गाह्रो अब आउँछ। अहिले यो ढुङ्गा निकाली पठायो, यो चाहिँ अलिकति मिलेन कि त्यहाँदेखि अहिले यो फेरि खुन्छ, अलिकति भुँडी जस्तो निस्क्यो कि यो।
ए यहाँनिर अलिकति लेभल नमिलेको कारणले फेरि ढुङ्गा सोलिङ गरिसके पनि निकाल्नु भयो।
हजुर, यो चाहिँ निकालेर फेरि अहिले खुन्छ। निकालेर अब यहाँ अनि यतादेखि आउँछ यो ट्रेन, यता ओह्रालो जान्छ, यो चाहिँ यहाँ आएर ठोकिन्छ।
ए
अनि यहाँनिर चाहिँ त्यो पोस्ट चाहिँ यहाँ चाहिँ इन्डिया आर्मीको पोस्ट हुन्छ यो माथि चाहिँ।
हजुर। ए ल भनेपछि जे होस् अबको केही समयमा यहाँनिर ढलाइ भएपछि मजाले सरर यो आरा धरानसम्म जुन बाँकी रहेको थियो नि त यो श्रमदान चौतारीदेखि यता यो भाग पनि अब काम सुरु।
हुँदैछ अहिले। हजुर हजुर, पऱ्यो यो। हजुर, सुरु यो 2 हप्ताभित्र क्लियर गर्ने पऱ्यो खोलासम्म।
ए 2 हप्ताभित्रमा यहाँ पिच गरिसक्ने, ढलाइ गरिसक्ने योजना।
छिटै छिटै सक्ने, सक्ने यो योसम्म गरिसक्ने। अझ यहाँसम्म यिनीहरू सोलिङ गर्छ होला, भोलिदेखि गाह्रो गर्छ। अनि फेज टूमा यहाँ गर्छ, यहाँ चाहिँ अलिक ठुलै हुन्छ।
ए यहाँदेखि तल चाहिँ ठुलै बाटो हुन्छ।
होइन, यो यहाँ चाहिँ त्यो 12 फिटदेखि उता दिएन कि,
ए यो एरियामा हजुर। भनेपछि यसको चाहिँ यो बाटो चाहिँ 12 फुटको मात्रै हुनेछ होइन?
12 फुटको हुन्छ। यहाँ चाहिँ अलिक ठुलो हुन्छ, यहाँ चाहिँ तलसम्म हुन्छ रेलिङ, यसो यहाँ बस्ने, फोटो खिच्ने, यहाँ वेटिङ
ए यहाँ पनि बस्दैछ रेलिङहरू यो साइडमा।
यो साइडमा हुन्छ। यहाँ चाहिँ
यो चाहिँ विशेष लाउरेहरूकै तपाईँहरूकै ऊ बाटो होइन सबै पहल।
हजुर, यहाँदेखि यतिसम्म आउँछ, यहाँ गाह्रो लगाएर यहाँ ढलै हुन्छ। अनि यहाँ चाहिँ वेटिङ,
यो तल्लोपट्टि पनि उठाउनु पर्यो भनेपछि।
त्यहाँदेखि यता सबै उठाउँछ।
ए
यसलाई अहिले डाउन गर्छ, अनि त्यसलाई पनि तल डाउन गरेर पछि उठाउँछ। अनि यहाँ चाहिँ यो इलाका चाहिँ सट्टै रेलिङ लगाएर यसो वेटिङ, माथि जाँदाखेरि कोही रोकिनको लागि चाहिँ यहाँ फोटो खिच्नेहरू छ भने फोटो खिच्ने।
हजुर हजुर। ए यहाँनिर अनि भित्र त वेट गर्नु पर्यो नि त पालो पालो फोटो खिच्नलाई होइन?
हजुर, हो त्यो बेला यहाँ चाहिँ अलिक खुल्ला, अलि यहाँ चाहिँ फरक हुन्छ।
ए यो साइडमा ल ठ्याक्कै
यो रुखसम्म गाह्रो हुन्छ, यहाँसम्म आउँछ। यो अम्बकको रुख यसो यो ढुङ्गा थुपारेको छ नि।
यसो आउँछ यहाँ वेटिङ जोन, यहाँ फोटो खिच्नलाई यही होला होइन हाम्रो चेयरहरू
हजुर हजुर, यहाँ चाहिँ खुल्ला हुन्छ। चेयरहरू यो चाहिँ यता माथिल्लो तलाको भुइँ तलाको चाहिँ स्टिलको आउँछ।
स्टिलको, यहाँ मुनि चाहिँ स्टिलको आउँछ, यो चाहिँ माथिको।
22वटा माथि लागि चाहिँ। अनि यो चाहिँ नेम प्लेट, यो सबै बुक भइसक्यो।
आहा, तर हेर्दै नि मामा यो एकदमै डह्रो छ क्या
यसको दाम पनि दरै हो नि हजुर, 23,000 हो।
हो। एउटाको
मुनि स्टिलको चाहिँ 28,000 हो, यो चाहिँ 23,000, दाम पनि दरै हो नि।
28,000 हो। यो त अनि यी एकजनाले त अनि यो त पुरै दह्रो।
स्टिल छ
जस लाउरेहरू त्यसै धरानमा नामी, राम्रो काम मजबुत काम गर्नेमा, त्यही माथि सामानहरू पनि हामीले हेर्न सक्छौँ।
यो चाहिँ 23।
यो गोर्खा चौतारीको लागि चाहिँ यो चेयर भनौँ, यो बस्ने फलैँचा भनौँ आइसकेको छ।
हजुर अझ आउँदैछ, धमाधम आउँदैछ, अझै ल्याउँछ।
साथै काम धमाधम। अहिले यताभित्र चाहिँ के स्थगित भएको छ कि अहिले खाना खाने?
होइन, हुँदैछ यो माथि अहिले खाना खानु गएको छ, यहाँ हुँदैछ, यो मुनि हुँदैछ, यो माथि हुँदैछ, माथि यो खुकुरी।
यो यतै जाउँ न मामा, हामी गफ गर्दै भित्रैतिर जाउँ न।
हजुर,
आज जस हाम्रो मामालाई आज दुःख दिनेछु।
यता यो गर्दैछ।
यहाँ विभिन्न संरचनाहरू देखिरहेको छु, खुकुरीहरू पनि यहाँनिर सायद स्याम्पलको लागि होला। यहाँ बिचमा स्तम्भ जस्तो छ। यो मामा बिचको चाहिँ यो के बस्दैछ,
यहाँ चाहिँ जति पनि शिलालेख यहाँ चाहिँ सबै यो डाइनोसरको यहाँ चाहिँ यो खामामा चाहिँ वरिपरि नाम लेखिन्छ।
कस्तो खालको बस्छ त्यो चाहिँ? गोलो त सम्भव हुँदैन होला।
होइन, माथि त खुकुरी मात्रै हुन्छ, चारवटा खुकुरी यस्तो हुन्छ माथि। अनि यो त त्यो देखिनेसम्म चाहिँ शिलालेख हुन्छ।
शिला चारपाटै हुन्छ होइन?
1206 जना है कति पो छ डाइनोसर टोलीको यहाँ।
1206 जना भइसक्यो यहाँ, अटाउनु पर्यो नाम।
त्यो नापेर उ गरिसकेको छ। अनि स्टिलको चाहिँ यो मुनि वरिपरि बस्छ कुर्सी, आएको छैन।
यो वरिपरि स्टिलको कुर्सी।
यो चाहिँ यो माथि बस्छ वरिपरि, यसमा पनि सबै यो।
ए यो तलको चाहिँ यहाँ यो माथि बस्ने हो, स्टेप पो हुने रहेछ त।
हजुर, यहाँ भयो।
यहाँ माथि मुनि बस्ने।
अनि मुनि, हजुर हजुर। अनि तल हेऱ्यो, निस्क्यो, त्यहाँ निस्किने, यो निस्किने दुइटा।
अनि यहाँ माथि छाना पनि हुन्छ होइन मामा यो?
हजुर, यो छैन, यसले चाहिँ अलिक मिलेको छैन र यो मिलाउनुको लागि चाहिँ यो रोकेको छ, पानी चाहिँ नबग्ने भएर। यता यिनीहरू चाहिँ फिनिसिङ। अब यो माथि छट्टै छाना त्यो वाला हुन्छ, शीतलवाला टिनको।
ए
अनि ऊ त्यहाँनिर एउटा पोस्ट हुन्छ, यस्तै एउटा यहाँनिर हुन्छ, उ त्यो कुनामा।
हजुर।
अनि यहाँ तर यसमा अहिले भने चाहिँ ऊ यहाँ चाहिँ ब्रिटिसको हो, यस चाहिँ सिङ्गापुर, यहाँ चाहिँ इन्डियाको।
सिङ्गापुर इन्डियाको
यस्तो पोस्ट हुन्छ। त्यो पोस्टको लागि चाहिँ बजेट भइसकेको छ। अनि यहाँ त्यहाँ चाहिँ सबै लौरेनी चौतारा,
लौरेनी चौतारा।
चौतारा।
यो माथिल्लो स्टेप चाहिँ योदेखि माथिलो।
यहाँ चाहिँ लौरेनी चौतारा, यहाँ पनि, यहाँ चाहिँ ब्रिटिसको लौरेनी चौतारा, यहाँ चाहिँ सिङ्गापुरको, यहाँ ब्रिटिस इन्डियाको छोरी मान्छेको दिएको छ नामले।
ओहो, गोर के अरे इन्डियन। ए ल, छोरी मान्छेहरूलाई पनि स्थान दिनु भएको छ यसपालि।
उनीहरूले उ गरेको छ, नामले चाहिँ उ गरेको छ, चाहिँ लौरेनी चौतारा
ओहो,
भनिँदैछ यहाँ। र यो तिनवटा चाहिँ तिनीहरूको चाहिँ
तिनवटा छ। हजुर, राम्रो बनिँदैछ।
भन्दैछ।
अझै बाँकी छ होइन यो?
त्यो छ नि अझ अब गाना दिनु बाँकी छ, अहिले सर्लक्कै उचा उठिसकेको छ।
मामा ठ्याक्कै हामी उता जाउँ न, त्यहाँ एउटा खुकुरी देखिरहेको छौँ।
ए यो खुकुरी चाहिँ यहाँ माथिको
त्यो चाहिँ यो नै यत्रै बस्छ कि अलिक ठुलो हो यो?
यो यत्रै हो।
यत्रै बस्छ यहाँ माथि चाहिँ?
एक्जाम्पल अस्ति यहाँ गेपको लागि ल्याएको, यहाँ माथि बस्छ, तलदेखि ठ्याक्कै हेर्दाखेरि खुकुरी देखिन्छ, चारवटा हुन्छ।
यो खुकुरी क्रस भनेको त सबैको हुन्छ होइन मामा?
हजुर,
यो लौरे जुन तिनवटा छ नि खुकुरी चाहिँ गोर्खाली भन्ने बित्तिकै खुकुरी भनेर होइन चिनियो।
जुन जाइको खुकुरी त हुन्छ त्यो माथि माथि ठोकिन्छ ठोकिँदैन भनेर इक्जाम्पलको लागि ल्याएको, यत्रै बस्छ माथि।
ए यत्रै बस्दैछ खुकुरी।
खुकुरी यत्रै बस्छ।
आहा, ल यता हेरिदिनुहोस् त मामा। ल यो चाहिँ ठ्याक्कै यहाँ माथि राख्ने कुरो छ, तर यो चाहिँ अहिले स्याम्पलको लागि यो प्लाइवुडको हो, फलमको आउँछ, फलमको गजबको आउँछ।
हजुर, त्यहाँ माथि यसो हजुर चारवटा स्याम्पल ल्याएको। हजुर, फलमकै आउँछ। हजुर
आज चाहिँ यहाँनिर हामी देखिरहेछौँ यस्तो खुकुरी। यो चाहिँ अब तिनवटै लौरे पल्टने मामाहरूको निशानी, गोर्खालीको निशानी भनेकै खुकुरी है,
हजुर, खुकुरी हो सबभन्दा पहिला नै गोर्खा चिनाउने चाहिँ खुकुरी हो।
खुकुरीले हो।
हजुर
ओहो, ल यसरी काम धमाधम भइरहेछ। यहाँभित्र छिर्ने चाहिँ तपाईँको यो दुईवटा सिँढी भयो होइन, तल झर्ने माथि जतैबाट झरे पनि भयो होइन।
हजुर, यो दुईटा यसमा चाहिँ आफ्नो आफ्नो पल्टनहरूको हिस्टोरी लेखिन्छ यहाँ।
ए यो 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 यो
यसमा चाहिँ सिङ्गापुरको लेख्छ, यसमा इन्डियाको लेख्छ, ब्रिटिसको त्यहाँ लेख्छ, आफ्नो आफ्नो ब्रिगेड अफ गोर्खासको।
इन्डियाको लेख्यो, ब्रिटिसको।
अब हाम्रो त छोटो मिठो छ हाम्रो ब्रिटिसको त, ब्रिगेड अफ गोर्खासको। अब इन्डियाको चाहिँ निकै लामो छ, सिङ्गापुरको पनि कम्ती नै छ, छोटै छ।
कम्ती नै छ है।
हजुर, त्यो चाहिँ यो टपमा बेच हुन्छ, ब्रिगेड अफ गोर्खाको बेच हुन्छ, अनि यसमा चाहिँ लेखिन्छ।
ए
अनि एउटा नयाँ फेरि यहाँदेखि गएर माथि एउटा पोस्ट बनिन्छ माथि।
ओहो हो, माथिबाट हेर्ने, फोटो खिच्ने,
हजुर हजुर, त्यहाँ माथिदेखि उयो राम्रो देखिन्छ। अनि यसमा चाहिँ उयो लाइन यो छ नि, यो रुखको फेदसम्म यहाँ चाहिँ वरपरै गाह्रो आउँछ।
ए सपोर्ट गर्नु पऱ्यो नि त त्यसलाई।
यो सपोर्ट गर्ने त्यहाँदेखि त्यो गर्ने आउँछ।
ए
यो मुनि पनि गर्दैछ
मामा यो वरिपरि अहिले अलिकति फेरि फराकिलो बनाइछ, त्यहाँ चाहिँ के वाल माथि छ
होइन। यहाँ त्यो गाह्रो उठाउनुलाई यो माटो न त माटो सरिहाल्दो रहेछ नि अलिक त्यो गाह्रो उठाउ।
गाह्रो उठाउनलाई? त्यही त सर्छ।
अब यो सफा गरिसकेको छ होइन, अब मुनि टेन्टको लागि चाहिँ फेरि खुन्ने, गाह्रोको लागि चाहिँ खुन्छ।
गाह्रोको लागि।
हजुर,
अनि त्यहाँ वरिपरि पनि यसो हिँड्ने हुन्छ कि त्यहाँ चाहिँ हुँदैन?
हुन्छ, हिँड्ने हुन्छ, बाटो हिँड्छ, हिँड्ने हुन्छ, हिँड्ने बाटो वरिपरि घुम्ने हुन्छ।
त्यहाँ हुन्छ है, बाटो हुन्छ नि सरर।
त्यहाँदेखि वरिपरि घुम्ने नै हुन्छ बाटो।
लगभग हामी यतिमा लगभग कति पर्सेन्टमा आइसक्यौँ मामा?
अहिले 85 आइसकेछ।
85मा लगभग हामी स्वरूपै देखिरहेछौँ।
हजुर, 85 आइसकेछ। अब त फिनिसिङ लाइनमा आइसक्यो। अब त टाल धेरै टाल मात्रै ओछ्याउनु बाँकी छ, अरू त सबै सक्यो।
भनेपछि यहाँ सबै टाइल हुन्छ, यहाँ माथि यता यता वरिपरि रेलिङ हुन्छ होला नि मामा?
सबै टाल हुन्छ, यहाँ पनि हुन्छ सबै। यहाँ त पुरा टालै हुन्छ।
टाइल हुन्छ नि यो भित्तामा पनि।
टालै यो पनि सबै टाल, अब त पुरा टालको काम मात्रै छ।
ए
हजुर, टाल हुन्छ। अनि यहाँदेखि त्यो यो डनर ट्रोलीको यहाँ हुन्छ नाम सबै यो ठाउँमा।
शिलालेख चाहिँ यो बिचमा हुन्छ, माथि खुकुरी हुन्छ।
हजुर, खुकुरी हुन्छ।
लगभग 1200 क्रस छन् होइन?
1206 जना कि कति छ हजुर।
1200 छ, लगभग छजना भन्दै हुनुहुन्छ।
अनि यहाँ चाहिँ यो गाह्रो चाहिँ तलसम्म आउँछ, यो बडा छुट्याउनुको लागि। यो अस्ति यहाँसम्म मात्रै लगाएको छ, अहिले तलसम्म लगाउने भएको छ।
ए बोर्डर भन्दा पनि मामा यहाँबाट खोल्सी जस्तै बर्खामा चाहिँ पानी आउने रहेछ, त्यसकै
यता चौर गोर्खा चौतारी। तर यो उसमा यो नागेर आउँदा यो छेक्नुको लागि यो अब सर्लक्कै फेरि गाँसेर ल्याउँछ नि तलै।
ए तलैसम्म बस्छ, तल बाटोसम्म नै आउँदैछ यो पनि।
बाटोसम्मै ल्याउँछ। बाटोसम्मै आउँछ। पानी चाहिँ कुनाले आउँदैन यता।
यो बाँस चाहिँ त्यही त हिजो अस्ति रोपेको कस्तो मजाले पलायो।
हामीले यो रोपेको नि हिजो अस्ति हामीले। ऊ त्यसकै लागि ड्युटी पानी लगाउन आएको छ नि। यो मेयरले रोपेको यो चाहिँ हो।
ए यो चाहिँ हो।
यो तिनवटा मेयरले रोपेको।
ए त्यही त बाँस पनि मजाले हुर्क्यो क्या, एउटा पनि मरेन नि।
मरेन हजुर। अस्ति त्यो रोपेको दिन घाम थियो, तर पानी हामी डेली खटेको छ, खटेको छ दुईजना 10 72 23 काका हामी खटेको।
आज उहाँ चाहिँ आउनु भएको छैन कि भिजाउँदै हुनु?
होइन अहिले भिजाउनु म आएको, तल अझ मिसिङ छ कि, अनि तल खाना बनाउँदैछ,
ए ए
खाना खाने भनेर त्यहाँ कोही गोरु नखाने कोही के छ कि त्यहाँदेखि त्यो बनाउँदैछ, यहाँ भिजाउँदैछौँ।
ए ए ए तपाईँ चाहिँ भिजाउनु आउनु भएको छ जे होस्।
अब सायद भोलि पर्सिदेखि यहाँ गाह्रो हुँदो आउँछ, तलसम्म जोडिन्छ। अनि यो माथि तार हुन्छ, 1.5 मिटर तार हुन्छ, त्यहाँ यता आउनु पाउँदैन। त्यहाँ यो त्यहाँ सट्ट यता गोर्खा चौतारी छुट्टै बाह्रै हुन्छ, उ राखेको छ नि।
ए भनेपछि यहाँनिर बाह्रै हुन्छ पुरै, यता छिर्नु पाएन होइन?
बाह्रै हुन्छ।
अब यता छिर्नुको लागि यतै आउनु पर्यो होइन, यतै आयो, उता पनि सट्टै क्रस गर्नु पाइएन भनेपछि
यतै आउनु पऱ्यो। हजुर पाइएन। अनि यो अनि बाहिर बाहिर हिँड्नुको लागि चाहिँ यो बाँसको लाइन लाइन बाटो, अनि त्यो चौतारामा जाने, त्यहाँ चौतारादेखि फेरि सर जाने, उता त्यस्तो बाटो हुन्छ।
बाटो। ए भनेपछि त काम त अझै अझै छ रहेछ, अझै काम निकै नै छ।
छ निकै छ। हजुर छ, निकै छ।
जे होस् हाम्रो मामाहरू काम गरिरहनु भएको छ। यो ठ्याक्कै
अहिले यहाँ चाहिँ उ गरेर यहाँ उ गर्दैछ कि यो सेटिङ हुँदैछ, त्यसले गर्दा यहाँ काम गर्ने टोली चाहिँ अहिले बाटोमा लगाएको छ।
ए यहाँ गर्ने काम त बाटोमा।
बाटोमा त बाटोमा सकेपछि सेटिङ हुनुको लागि फेरि यहाँ अब यहाँ धेरै जसो अब टालको मात्रै काम आयो।
हो हो हो, यो चाहिँ तलबाट यहाँनिर सिँढी बस्छ होला होइन, तलबाट आउने।
यहाँ बस्छ, यहाँ गेट मेन गेटै यहाँ हुन्छ, यहाँ दुईवटा टोप हुन्छ, एउटा यहाँ उतै फर्के हुन्छ, एउटा टोप उता हुन्छ।
ए यहाँ चाहिँ तोप हुन्छ स्वागत गेटमा।
त्यो हजुर। अनि यहाँ चाहिँ झन्डी हुन्छ, यता बिचको यहाँ झन्डी हुन्छ आफ्नो पल्लोमा।
हो। ए यहाँ
अनि यहाँ खोल्ला हुन्छ, अनि यहाँ भित्र नअट्ने जहिले वेटिङ त्यहाँ फोटोसोटो खिच्ने थियो त्यहाँ हुन्छ।
हजुर हजुर।
यो अब यो बस्नुहुन्छ, यहाँ मुनि गेट बस्ने हुन्छ, ठ्याक्कै यहाँदेखि आएर यहाँ सिँढी हुन्छ। व्हिल चेयर चाहिँ यतै घुम्ने भनेर बनाएको छ, व्हिल चेयरको लागि पनि कोही त अब हिँड्नु नसक्ने आउँछ नि त व्हिल चेयरमा।
हो, व्हिल चेयरको लागि पनि व्यवस्था छ।
व्हिल चेयरको लागि पनि यता हाम्रो गोपाल भाइहरूले नाप्दैछ व्हिल चेयर पनि घुमाउने।
ए ल ल, भनेपछि यहाँनिर चाहिँ सबैलाई समेटिएको छ, अशक्त, वृद्ध, केटाकेटी होइन, वयस्कदेखि लिएर सबैलाई हुने गरेको पार्क बनिँदैछ गोर्खा चौतारी।
हजुर त्यो सबै सबै हजुर
अब यो मेन संरचना त यो भइहाल्यो, त्यसपछि पनि आज एकछिन मामालाई कुदाउनु पर्यो, उता पल्लोपट्टि पनि पुगौँ न त हामी, उता पनि संरचना बनिँदैछ।
हजुर। ए उता त्यहाँनिर अहिले उता ढोका बनाउँदैछ त्यो पुरा ट्याङ्की भत्काएर।
त्यो अन्डरग्राउन्ड माथि पुरै स्ल्याब बस्छ, ढलाइ हुन्छ।
हजुर अन्डरग्राउन्डमा चाहिँ माथि त्यहाँदेखि पुरा ढलाइ हुन्छ, अनि माथि छारी हुन्छ, अनि वरिपरि बेन्ची हुन्छ, बेन्ची। अनि त्यहाँदेखि यहाँ घुमेर थाक्यो भने त्यहाँ गएर रेस्ट गर्ने, कुनै खानेकुरा छ भने ल्याएर त्यहाँ खाने बस्ने ठाउँ त्यहाँ हुन्छ।
पानी पर्यो भने पनि त्यहाँ जाने। भनेपछि यो श्रम संस्कृति पार्कमा नि मामा बसेर खाने ठाउँ थिएन, त्यसले त नअट्ने पो रहेछ त।
त्यहाँ
अनि पालो कुर्नुपर्ने अवस्था देखिन्छ भोलिको दिनमा।
त्यहाँ त्यहाँ त ठुलै हुन्छ, ठुलै छ नि, फरकै छ।
ठुलै छ ठुलो त, तर पनि यहाँ अरू ठाउँ त खानु पाइँदैन नि त मामा, यहीँ मात्रै पाउने भएपछि त यहाँ त बसेर खानु पनि पालो कुर्ने बेला हुने रहेछ।
छैन त्यहाँ त त्यहाँ बस्ने त्यहाँ
शनिबार विशेष गरी छुट्टीको दिनहरूमा त पुरै भिड हुन्छ नि त यहाँ।
शनिबार हजुर छुट्टीको दिन
छुट्टीको दिन त यहाँ त
त्यहाँ बनाउँदै
जेस हाम्रो मामा भिजाउँदै हुनुहुन्थ्यो र पनि मैले एकछिन गोर्खा चौतारीको बारेमा उहाँहरू प्रत्येक दिन आइरहनुहुन्छ र धेरै जसो कुरो उहाँहरूलाई थाहा छ र पनि उहाँको समय थोरै ल्याएको छु।
होइन त्यही झन् ठिकै छ, त्यहाँ पानी सानी।
यो वरिपरि पनि अब वाल उठाउँदै हुनुहुन्छ, यो
अझ यहाँ यसको यो सपोर्टको लागि
यहाँ पनि अब वाल उठ्दैछ सपोर्टको लागि
यहाँ अहिले यो नानीले अहिले निकाली पठाएको।
हो। ल अब यहाँनिर ठ्याक्कै यहाँ पनि भित्तामा सपोर्ट वाल उठेपछि चाहिँ ढलाइको काम हुँदैछ यहाँ पनि।
हजुर अनि त्यहाँदेखि यहाँ चाहिँ तल जस्तो लगाउनु भनेको तर अलि हुँदैन, त्यसले गर्दा त हामीले पुरा तार ओछ्याएर तल त्यो उसको जस्तो नि तपाईँहरू त बसे यता त्यो ठुलो भने हो त्यो यहाँ त्यस्तै गर्ने।
welcome trust जाने बाटो जस्तो त्यस्तै खालको ढलाइ हुँदैछ।
अनि बिरुवाहरू छ हामीले नि नछुने नलाउनु भनेको छ, जति छ त्यसमा चाहिँ गर्ने।
खतरा सिङ्गर कहाँ हिँडेको अहिले भेटौँ है त। ए यता हो तपाईँहरूको अहिले काम? ल पुरै यो भित्तालाई प्रोटेक्सन लाउनको लागि यसरी जग खन्दै हुनुहुन्छ।
ठ्याक्कै यो आरा धरान हो। यो आरा धरानको यो जुन पदमार्गसम्म चाहिँ यहाँ ढलाई गर्दै हुनुहुन्छ।
दिउँसोको त्यहाँभित्र हुन्छ।
भित्र ल यहाँनिर हाम्रो मामासँग आइपुगेको छ।
यो बिरुवाहरू हामीले सिजन गरेको बिरुवाहरू।
त्यही त गजबले यो माटो थुपारिदिनु भएको छ।
हजुर।
मुनि त तपाईँको गिटी ढुङ्गा बाहेक त केही त छैन।
अनि टप सोइलहरू लगाएको छ।
टप सोइलले अब अझै मजाले झाक्नेछ यहाँ। ल ए यहाँ बिचमा ल यो पनि भइसकेछ ढोका।
ढोका, ढोका हुन्छ त्यहाँ। अनि मुनि
जे होस् यता आउनु पर्यो भने एउटै हुने रहेछ होइन मेन ढोका चाहिँ
त्यहाँदेखि आउँछ, त्यो आउँछ यति। तर यो माथि चाहिँ पुरा ढलै हुन्छ।
पुरै ढलाई।
ढलै यहाँ।
यहाँको स्पेस चाहिँ त्यहाँदेखि यहाँसम्म भनेपछि त
ऊ त्यहाँसम्म। त्यहाँ चाहिँ सबै छारी हालेर राख्ने हो। यहाँ टोइलेट फेरि यहाँ बनाइँदैछ।
यहाँनिर
हजुर।
पहिला पनि थियो, अहिले चाहिँ अब
त्यो चाहिँ थियो। यो चाहिँ फाल्टो त्यो घुँडा दुख्नेहरू कोही बस्छ, खटेर बस्ने नहुने हुन्छ नि, तिनीहरूको लागि।
हजुर हजुर। यहाँनिर तपाईँहरूले यहाँ निस्केको ढुङ्गाहरू कतै जानु दिनु भएको छैन होइन, ठ्याक्कै
यही त पुरै हुन्छ माटो समेत।
माटो समेत इभन यो सिमेन्टको यो डल्ला समेत यहाँ युज गरिदिनु भएको छ।
यहीँ। हजुर, यो चल्छ चाहिँ।
ल यहाँनिर चाहिँ सार्वजनिक शौचालय अशक्त वृद्धहरूको लागि यहाँ बनिँदैछ, अरूको लागि वयस्कको लागि चाहिँ यो पल्लोपट्टि छँदैछ।
हजुर, हजुर, त्यसो त्यहाँ छँदैछ। हजुर
अब यसको लागि पहिला यो रिङ लाउनु भएको थियो भने अब सबै एकै ठाउँ हुने भयो होइन मामा?
हजुर।
यसरी काम भइरहेको छ। यो जति पनि यहाँको बिरुवाहरू देख्नु भएको छ, यो बिरुवामा ठाउँ ठाउँमा चाहिँ बस्ने ठाउँहरू राखिदिनुहुन्छ होला होइन, बेन्चीहरू राख्नुहुन्छ
बेन्चीहरू राखिन्छ। हजुर हजुर, त्यही खाले अलिक सस्तो खाले हुन्छ।
सस्तो खाले।
यो बेन्चीहरू सबै यहाँ अब यो बाटो हुन्छ। यो छेउछेउमा यो फुल रोप्नुको लागि सबै खनेर माटोभित्र निस्किएको सबै हालेको छ।
माटो भित्रभित्र हो। अनि फेरि यहाँ त बारी जस्तो गरा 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 बनाइदिनु भएको छ। यहीँ निस्केको ढुङ्गाहरू हो यो, फेरि बाहिरबाट ल्याएको होइन।
हजुर, यहीँ निस्क्यो, बाहिरदेखि ल्याएको होइन, यहीँको। हजुर, यहाँ एउटा अझ यो माथि माथि एउटा बनाउने, यहाँ जाने बाटो बनाएको छ।
अब यतापट्टि पनि ठ्याक्कै मजाले माथि
यहाँ सबै अब फुलबारी हुन्छ।
त्यहाँ ओहो यो स्टेप स्टेप बारी जस्तोमा
यो स्टेप स्टेपमा ऊ त्यहाँ पनि एउटा निकालिदिन्छ। अनि फुल तल बाटोदेखि हेर्दाखेरि चाहिँ फुलबारी
साँच्चै गजबको बनिँदैछ।
यिनीहरू सबै। हजुर
यतापट्टि पनि उहाँहरूले ढोकाको लागि धमाधम काम गरिरहनु भएको छ। अब केही समयमा यहाँनिर ट्रस लाग्नेछ होइन मामा?
हजुर हजुर
ट्रस भनौँ न माथिबाट यसरी काम गरिरहनु भएको छ। प्रत्येक दिन जसो हाम्रो मामा चाहिँ आउनुहुन्छ, उहाँ र एकजना दुईजना हुनुहुन्छ, भिजाउनुहुन्छ यो बिरुवाहरू भिजाउनुहुन्छ।
हजुर, त्यस
बिहान एक दिन नआए त चित्तै बुझ्दैन नि, प्रत्येक दिन जसो आइपुग्नुहुन्छ।
हजुर यहाँ।
यो ठाउँ जे होस् आफ्नो घरबारी जस्तै बनाउनु भएको छ, आउनुहुन्छ, काम गर्नुहुन्छ, फुल अथवा यो बिरुवामा पानी लाएर फर्किनुहुन्छ है मामा?
हजुर,
हजुर यस
पानी त्यसै हो र यहाँ यस्तै छ हौ भन्दा ड्युटी।
ड्युटी। ल हुन्छ मामा, धन्यवाद तपाईँलाई, एकछिन अल्मलाएँ।
ल ल, ठिकै छ, होइन ठिकै छ, ठिकै छ।
यहाँ गोर्खा चौतारी काम हुँदैछ भने यतापट्टि यो आरा धरान जाने बाटोको पनि काम सुरु भइसकेको छ। यो ढलाइको लागि यो भित्तामा प्रोटेक्सन वाल अथवा यहाँनिर सपोर्ट यो जुन दिनको लागि यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू।
साँच्चै पनि अब यो बाटो अलिकति अप्ठ्यारो बाटो थियो, अब चाहिँ पक्कै गजबको बनिनेछ पर्यटकहरूको लागि, घुमघाम गर्नुको लागि यो ठाउँ। र अलिकति बुढाबुढी अशक्तहरूलाई यता आउन अलिकति यो बाटो अफरोड थियो र गाह्रो भइरहेको अवस्थामा अब 2 हप्तामा सिद्धिने काम सिद्धिने गरी लाहुरे मामाहरू गरिरहनु भएको छ। पक्कै पनि अबको केही दिनमा यहाँनिर पनि ढलाई देखेर चिटिक्कको बाटो हामी देख्नेछौँ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आवर धरान अनलाइन मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।